हेलो, नमस्ते and welcome back in another video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ के टपिक ल्याएर कुरा गर्न आयो भन्ने सोचिराख्नु भयो होला। आजको विषय भनेको एकदमै इम्पोर्टेन्ट छ। यो विषयलाई चाहिँ सबैले सुन्न जरुरी छ। थाहा नभएकोहरूलाई चाहिँ सुन्न जरुरी छ, थाहा भएकोहरूलाई त सुन्न परेन। आजको विषयवस्तु भनेको हामीले जापानमा रुम सर्दाखेरि चाहिँ सबैभन्दा रुम सर्ने तरिका चाहिँ लगभग सबैलाई थाहा छ। रुम सर्दा चाहिँ सबैभन्दा सजिलो तरिका चाहिँ के हो हैन, एक ठाउँबाट अर्को ठाउँमा रुम सर्न पर्यो भने चाहिँ सबैभन्दा सजिलो उपाय चाहिँ के हो? तिनवटा उपायहरू छन् हैन। सबैभन्दा सजिलो, त्यसपछि एउटा मिडियम, त्यसपछि एउटा चाहिँ अलिकति खर्चिलो। आज म तिनटैको विषयमा एक सरस्वती कुरा गर्ने छु। भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, त्यही भएर अन्तिमसम्म हेरेर आफ्नो कमेन्ट्सहरू पनि लेख्नुहोला। र मैले भने अनुसार तपाईँले रुम सर्नुभयो भने चाहिँ तपाईँलाई सस्तो पनि पर्न जान्छ। सो त्यही भएर चाहिँ मैले दिएको तिनवटा उपायहरूमध्ये तपाईँलाई जुन उपयुक्त लाग्छ र तपाईँले जुन सक्नुहुन्छ त्यति चाहिँ तपाईँले गर्नुहोला। मैले भनेको सबै गर्नै पर्छ भन्ने पनि छैन, तपाईँले आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ, तर आफूलाई जुन तरिकाले सजिलो लाग्छ त्यही तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। अब भिडियोलाई ढिलो नगरिकन म सुरुवात गर्छु है त। सबैभन्दा इजी, सबैभन्दा सस्तो अनि सबैभन्दा इजीबाट म स्टार्ट गर्न चाहन्छु। तपाईँ एउटा रुम सर्दै हुनुहुन्छ होइन, रुम सर्न जापानमा सस्तो छँदै छैन, कदापि पनि छैन होइन, महँगो छ। रुम सर्दाखेरि महँगो छ। सबैभन्दा सजिलो उपाय भनेको तपाईँले सकेसम्म तपाईँको सामान जति सक्दो आफैले होइन, दुईचोटि तिनचोटि गएर हुन्छ कि कसरी हुन्छ, तपाईँले आफैले बोकेर सार्दा एकदमै सजिलो। तपाईँले बोकेर, काँधमा बोकेर हुन्छ या ट्रेनमा बोकेर हुन्छ, त्यसरी बोकेर जाँदा तपाईँलाई एकदमै सजिलो हुन्छ होइन। त्यो एकदमै सजिलो तरिका। यो तरिका मैले पनि अपनाएको पनि हो एकचोटि होइन। मैले पनि रुम सार्दाखेरि अपनाएको थिएँ। मैले एकचोटि, दुईचोटि, तिनचोटि, तिन ट्रिप गरेको थिएँ। मैले तिन ट्रिप गर्दाखेरि ट्रेनमा गरेको थिएँ। अनि त्यति गर्दाखेरि मेरो खर्च लगभग लगभग 4-5 हजारमा मेरो सकिएको थियो। तर तपाईँले जापानमा नर्मल्ली रुम सर्नुभयो, सामान होइन, सामान सबै सार्नु पऱ्यो भने चाहिँ तपाईँको लगभग 15देखि 20-25 हजार पनि लाग्न सक्छ होइन। अनि त्यही भएर चाहिँ त्योभन्दा त 4-5 हजार धेरै सस्तो भयो नि त, मेरो 10-15 हजार बच्यो होइन। त्यही भएर यो चाहिँ एकदमै इजी, तपाईँले सक्नुहुन्छ भने जति सक्नुहुन्छ तपाईँले यो मेथड नम्बर 1 चाहिँ तपाईँले अपनाउनु भयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ होइन। कतिको एकदमै टाढा हुन्छ, जस्तै कि टोकियोबाट नागोया अनि ओसाका अनि होक्काइदो यताउता उता, यो त धेरै डिस्टेन्स भयो होइन। यस्तो ठाउँमा चाहिँ सम्भव भएन। नभएपछि तपाईँको लगभग अहिले योकोहामाबाट टोकियो, टोकियोबाट यस्तै नजिकै आसपासको हुन्छ नि, जस्तै 1 घन्टा 1.5 घन्टा लाग्ने ट्रेनमा, यस्तो ठाउँमा चाहिँ तपाईँले सकेसम्म आफैले ट्रेनमा गएर आउजाउत गर्दा सार्दा राम्रो होइन। किन भन्दाखेरि ट्रेनमा जाँदा ल 1 घन्टा 2 घन्टा लाग्ने बाटो छ भने पनि तपाईँको 1000-1200 एकचोटि जान आउन 2000, अनि दुई ट्रिप गर्नुभयो भने 4000, तिन ट्रिप गर्नुभयो भने 6, तिन ट्रिपसम्म गर्नुभयो भने पनि 6000मा तपाईँको काम बन्छ। तर तपाईँको सामान तपाईँले गाडीमा हालेर लग्नुभयो भने, तपाईँले त्यो कम्पनीबाट लग्नुभयो भने चाहिँ तपाईँको केही नभए पनि 15देखि 20 हजार लाग्छ। भनेपछि तपाईँको ठ्याक्कै 10-15 हजार एक्स्ट्रा बच्ने एकदमै चान्स हुन्छ। यो भनेको एकदमै सस्तो, एकदमै खर्च कम हुने उपाय भयो होइन। अनि उपाय नम्बर 2, अब यो पनि एक पनि सक्नु भएन होइन, एक पनि सक्नु भएन, तपाईँ एकदम टाढा छ भनेपछि नजिककोले त सक्यो, टाढा हुनेले जस्तै ओसाकाबाट नागोया, नागोयाबाट ओसाका अथवा टोकियो, यस्तो टाढाको डिस्टेन्स भएकोले चाहिँ तपाईँले एक त एक नम्बर उपाय सक्नुहुन्न। दुई नम्बर उपायमा तपाईँलाई भन्न चाहँदैछु। दुई नम्बर उपाय भनेको तपाईँसँग यदि गाडी चलाउने लाइसेन्स छ भने चाहिँ तपाईँले जापानमा चाहिँ के गर्न सक्नुहुन्छ भने गाडी आफैले रेन्टमा लिने, अनि रेन्टमा लिएपछि आफूसँग लाइसेन्स हुन्छ, सबै डकुमेन्टहरू पेस गर्ने त्यो कम्पनीमा, अनि तपाईँले आफूले म आफै स्वयं गाडी चलाउन सक्छु भनेर गाडी मात्रै तपाईँले रेन्टमा लगेर आफैले गाडी चलाएर आफ्नो सामान लिएर पछि फिर्ता गरिदिन सक्नुहुन्छ। तपाईँले त्यो गाडी फिर्ता गरिदिन सक्नुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँलाई सस्तै पर्न जान्छ तपाईँको होइन। एक नम्बर रुल पहिलाको भन्दा त अलिकति महँगो हुन जान्छ।
तर जुन जापानमा नर्मल्ली मान्छेहरूले गर्छन्, कम्पनीमा गएर गाडी बोलाएर अनि मान्छेसहित बोलाएर, त्यो भनेको एकदमै खर्चिलो हुन्छ। त्यही भएर यो भनेको तपाईँसँग आफै लाइसेन्स छ भने अझै सस्तो पर्न जान्छ हैन। यसले पनि धेरै, जस्तै कि 15,000 लाग्ने ठाउँमा तपाईँको 10, 15 अरू 20,000 लाग्ने ठाउँमा तपाईँले गाडी मात्रै रेन्ट लिनुभयो भने 7-8 हजार कति लिन्छ। तर त्योभन्दा चाहिँ सबैभन्दा महँगो भन्दा चाहिँ यो पनि बेस्ट हुन्छ। आफूसँग लाइसेन्स छ भने चाहिँ, गाडीको लाइसेन्स छ भने चाहिँ तपाईँले गाडी मात्र रेन्टमा लगेर पनि तपाईँले आफ्नो सामान लोड अनलोड गरेर तपाईँले आफ्नो सर्ने ठाउँमा सजिलै राख्न सक्नुहुन्छ। यो भनेको उपाय नम्बर 2 भयो। अब उपाय नम्बर 2 पनि लाइसेन्स पनि छैन, तपाईँको रुम पनि नजिक छैन हैन। रुम नजिक भएकोले त तपाईँले आफैले बोकेर सार्न सक्यो ट्रेनमा लगेर हैन। एक नम्बर उपाय त्यो भयो। दुई नम्बर उपाय भनेको तपाईँसँग गाडी चलाउने लाइसेन्स छ भने तपाईँले आफैले सार्न सक्नुहुन्छ। अनि त्यो दुई नम्बर उपाय पनि एक नम्बर पनि सकेन, दुई नम्बर पनि सकेन, लाइसेन्स पनि छैन भने तपाईँले नगरी नहुने उपाय भनेको 3 नम्बर हो। 3 नम्बर भनेको नर्मली सबैले गरिरहेको कुरा हो। कम्पनीमा फोन गरेर मेरो सामान, म रुम सर्नु पर्यो, मेरो सामान यति छ अनि मेरो सामान चाहिँ यो ठाउँबाट यो ठाउँ सार्नुपर्ने छ भनेर तपाईँले फोन गर्नुभयो भने कम्पनीमा, अनि कम्पनीले चाहिँ मान्छेसहित गाडीसहित पठाइदिन्छ। त्यो भनेको एकदमै खर्चिलो हुन्छ। त्यो भनेको 15 देखि 20 हजार, अब कति हुन्छ, कति डिस्टेन्स हुन्छ, कति तपाईँको सामान हुन्छ, कति प्याकेजिङ हुन्छ, त्यही अनुसार उहाँहरूले हिसाब गरेर लग्छन् हैन। अनि यो भनेको एकदमै खर्चिलो हुन जान्छ। त्यही भएर तपाईँले सकेसम्म फर्मुला नम्बर 1 अपनाउनु होला। फर्मुला नम्बर 1 अपनाउन सक्नु भएन भने फर्मुला नम्बर 2 अपनाउनु होला। त्यो पनि सकिएन भने फाइनल्ली 3 नम्बरको उपाय चाहिँ तपाईँले अपनाउनु होला। सकेसम्म आफूले जति सक्दो खर्च कम गर्ने ट्राई गर्नु होला। रुम सर्दाखेरि चाहिँ एकदमै खर्च कम गर्न ट्राई गर्नु होला हैन। सुविधाभन्दा पनि हामीले पैसा जोगाउन जरुरी छ विदेश जस्तो ठाउँमा हैन। तपाईँको एक एक पैसाको पनि एकदमै भ्यालु हुन्छ। सो तपाईँले चाहिँ एकदमै ख्याल गरेर आफ्नो रुम सर्दाखेरि अब लगभग लगभग अब रुम पनि मान्छेले खोज्ने बेला, लगभग खोज्ने रुमको लागि पनि सोच्ने बेला भइसक्यो। जस्तै कि अब रुम सर्ने भन्दाखेरि कस्तो भन्दाखेरि, जस्तै कि हाम्रो निहोङ्गो गाक्को पढ्दै हुनुहुन्छ, निहोङ्गो गाक्को पढ्नेहरूलाई चाहिँ कतिपयले रुम कसरी सर्छन्, के सर्छन् भन्ने कुरा चाहिँ थाहा हुँदैन। जस्तै कि कोही चाहिँ होस्टेलमै बस्ने हुन्छन्, 2 वर्षसम्मै होस्टेलमा बस्ने हुन्छन्, त्यसपछि एक्कासी रुम सर्नुपर्ने हुन्छ। सेनमन गएको अलग हुन्छ, सेनमन गएको अलग ठाउँमा हुन्छ, दाइगाको अलग ठाउँमा हुन्छ। सेनमन गएको दाइगाकोमा चाहिँ अनि होस्टेलहरू हुँदैन हैन। त्यति बेला चाहिँ अनि रुम सर्नुपर्ने हुन्छ। अनि त्यति बेला चाहिँ उनीहरूलाई एकदमै नयाँ हुन्छ, रुम कसरी सर्ने, के गर्ने, अनि कहाँ फोन गर्ने, के फोन गर्ने भन्ने हुन्छ। उनीहरूको लागि चाहिँ यो भिडियो एकदम उपयुक्त हुनसक्छ हैन। उहाँहरूले चाहिँ एकदमै यो भिडियो चाहिँ जे होस् एकदमै राम्रोसँग हेर्नु होला, बुझ्नु होला हैन। अनि फोन चाहिँ केमा गर्ने हैन, रुम सर्ने बेला चाहिँ फोन चाहिँ केमा गर्ने भनेपछि तपाईँले गुगलमा गएर हिक्कोसी ग्यौस्या भनेर जापानिजमा तपाईँले हिरागानामा सर्च गर्नुभयो भने तपाईँको त्यहाँ जति पनि कम्पनीहरू भेटिन्छ जसले चाहिँ तपाईँलाई सामान ओसार पसार गरिदिने कामहरू गर्छ। अनि त्योमा चाहिँ तपाईँले त्यहाँ चाहिँ दुईवटा किसिमको हुन्छ। एउटा चाहिँ त्यहाँ आफैले के अरे फर्महरू भर्नु पर्ने हुन्छ। हामी विदेशीहरूले चाहिँ फर्म भर्न अलिकति नसक्ने हुन्छौँ। विदेशी भन्नाले हामीले स्टुडेन्टहरूले अब नबुझ्ने हुन्छ, खान्जी सान्जी हुन्छ होइन, त्यो हामीले नबुझ्ने पनि हुनसक्छ। त्यति बेला चाहिँ ट्रान्सलेट गरेर झ्याउ गर्नुभन्दा तपाईँले फोन गरेर अनि रिजर्भेसन गऱ्यो भने चाहिँ, यसरी कन्फर्म गऱ्यो भने चाहिँ राम्रो। त्यहाँ फोन नम्बर हुन्छ, त्यहाँ फोन गरेर मलाई यसो यसो यो ठाउँबाट यो ठाउँ यसो सर्नु छ, यति तारिक सर्नु छ, म यति तारिक सर्ने हो, मेरो सामान यति छ भनेर तपाईँले फोनबाटै भन्नुभयो भने चाहिँ, बुझ्ने गरी भन्नुभयो भने चाहिँ उहाँहरूले त्यही अनुसार कन्फर्म गरेर तपाईँको रुम सारिदिन आउनुहुन्छ होइन। हिक्कोसी ग्यौस्या भनेर सर्च गर्नुभयो भने तपाईँले जति पनि पाउँछ। हिक्कोसी ग्यौस्या अनि नियर मी भनेर हान्नुभयो भने पनि तपाईँको नजिक आसपास भएको त्यो रुम सार्ने मान्छेहरू, रुम सार्ने कम्पनीहरू जति पनि भेटिन्छ, तपाईँले जसरी सजिलो हुन्छ त्यसरी गर्नुहोला भन्दै अब तपाईँलाई अब केही अरू कुराहरू पनि अब लगभग लगभग रुम सर्ने बेला भयो, त्यही भएर मैले चाहिँ यो भिडियो बनाउन जरुरी छ भन्ने ठानेर चाहिँ यो सबै कुराहरू कलेक्सन गरेर बुझेर मैले यो भिडियो चाहिँ एकदम बनाएको हो। अनि कतिलाई अब कतिलाई थाहा पनि होला, कतिलाई थाहा नहोला पनि, सबैले सबैलाई बुझाउन पनि सक्दैन होइन। त्यही भएर मैले भिडियो बनाइदिएको। यदि तपाईँ रुम सर्दै हुनुहुन्छ भने यो आइडियाहरू चाहिँ लगभग मलाई लाग्छ कसैले पनि भन्नुभएको छैन होला। मैले आज फर्स्ट टाइम मैले गुगल के अरे युट्युबमा पनि गएर सर्च गरेको यो यसरी रुम सर्ने, रुम कसरी सर्ने भन्ने कुरा चाहिँ जे होस् सबैले भिडियो बनाइराख्नु भएको थियो, तर रुम सर्ने उपायहरू, सजिलो उपाय अनि यस्तो उपायहरू चाहिँ कसैले भनेको चाहिँ मैले देखेन। त्यही भएर यो भिडियो चाहिँ मलाई बनाउनु नै जरुरी छ भनेर चाहिँ मैले बनाइदिएको। सो हेल्पफुल भयो भने चाहिँ कसैले अब लाइक चाहिँ गरिदिनु होला होइन, लाइक कमेन्टहरू गर्नु होला, साथीहरूलाई पनि सेयर गर्नु होला जसले अब सेनमन सकेर अथवा यो निहोङ्गाको सकेर अलि रुम सर्ने सोचिराख्नु भएको छ, एक ठाउँबाट अर्को ठाउँमा जाने सोचिराख्नु भएको छ भने चाहिँ उहाँहरूको लागि युजफुल हुनसक्छ। त्यही भएर आफूले साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यतिमै एन्डिङ गर्छु। सो धन्यवाद, गुड डे,